1 लाखले 10 वर्षमा बनायो 50 लाख। कसरी? ललितपुरका उत्तम तिमल्सिनाले नर्सरी व्यवसाय गरेर यो सम्भव पारेका हुन्।
मलाई चाहिँ लाग्दैन कि हाम्रो देशमा चाहिँ सम्भावना छैन भन्ने चाहिँ मलाई लाग्दैन। गर्नुपर्छ, आफूले गर्यो भने सम्भावना धेरै भएको क्षेत्रहरू छन्। त्यो मध्येमा नर्सरी व्यवसाय पनि एकदम राम्रो फिल्डमा पर्छ।
10 वर्ष अघि 1 लाख रुपैयाँ लगानी गरेर उनले व्यवसाय सुरु गरे, जुन अहिले 50 लाख पुगेको छ।
आजकल त तपाईँको एउटा दुईटा गमला राख्ने, घरमा सजाउने, कोठामै बस्ने मान्छेले पनि मलाई ग्रिनरी चाहियो भन्दै, यो खालको प्लान्ट चाहियो भन्दै आउने मान्छेहरू छन्।
उत्तमले नर्सरीमा उमारेको बिरुवा देशका विभिन्न ठाउँमा पुग्छन्। साना कोठादेखि ठूला महलसम्म यी बिरुवाले सुन्दरता थपेका छन्।
नामै नर्सरी छ, तपाईँ नर्सरी भनेको एकदम केयर गर्नुपर्ने ठाउँ, तल्लो लेभलबाट केयर गर्नुपर्ने भएर नर्सरीलाई अत्यन्त नजिकबाट, बोट बिरुवालाई नजिकबाट हेरिएन भने बोट बिरुवा बिग्रिने हुनाले गर्दाखेरि आफै लागेर गर्छु म चाहिँ।
अवसरको खोजीमा दैनिक 2000 बढी युवा विदेश जान्छन्, तर उत्तमले आफ्नै देशमा अवसर देखे। बिरुवाको हेरचाहमा लागिरहँदा उनलाई कहिल्यै शनिबार आउँदैन, तर पनि यसले सन्तुष्टि दिएको छ।
म चाहिँ यो व्यवसाय गरेर एकदमै सन्तुष्टि छु। किन भन्नुहुन्छ भने विगत र अहिले वर्तमान हेर्ने हो भने मेरो परिवारलाई आनन्दले खाना लाउन पुर्याएको सँगसँगै एक दुईजना स्टाफहरूलाई पनि रोजगारी दिन सफल भएको छु। त्यो हिसाबले गर्दा म एकदम सन्तुष्टि छु।